नमस्ते, गुड मर्निङ पोखरा। आज फेरि अर्को नयाँ भ्लग देखाउन गइरहेको छु हजुरहरूलाई, हेर्नुहोला। आज चाहिँ हाम्रो घरेटी बाह्रभाइ घोताने चेलीबेटीको छैटौँ साधारण सभा र तेस्रो अधिवेशन पुइमे फास्टफुडमा हुन गइरहेको छ र म अब घरबाट निस्किन लागेको।
नमस्ते एभ्रिवान। आज चाहिँ पुइमे फास्टफुडमा हामी हाम्रो साधारण सभा हो, घरेटी बाह्रभाइ चेलीबेटीको हो।
साधारण सभा, छैटौँ साधारण सभा, तेस्रो अधिवेशन हो। अनि सारी लाएर गङ्गा फुपू र म यहाँ आइपुग्यौँ।
हामी सारी लाएर
ओ ल, यहाँ ल ल हिँड्नुहोस् अब। ल, काम गर्न व्यस्त छन् हाम्रो कार्य समितिज्यूहरू। हेलो, हाई हाई, नमस्ते नमस्ते फुपूजीहरू, बजे, बाजु, औमो, नमस्ते नमस्ते फुपूजीहरू, बजे, पोख्ने हो कि अब खाजा खाने है जीहरू, बहिनी, ल नमस्ते नमस्ते। सानो मान्छे कता हो तिमी त? कता लुकेको हौ? लुकेको हो। ल नमस्ते नमस्ते।
भेजहरू को को हुनुहुन्छ?
हो र। ल्याइन।
यसै गरी अब भने म आजको यस कार्यक्रमलाई सभाध्यक्षलाई सादरले सम्मान गरिदिनुलाई म समूहको उपाध्यक्ष श्री पिना गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ब्याज पनि साथमा वितरण गरिदिनुलाई पनि हार्दिक अनुरोध चाहन्छु। धन्यवाद उपाध्यक्ष बहिनी बिना गुरुङलाई। अब भने म आजको यस कार्यक्रम सभाध्यक्षको अनुमति लिएर सञ्चालन गर्न गइरहेको छु। प्लिज अध्यक्ष, कार्यक्रम अगाडि बढाउन चाहन्छु। र आजको हाम्रो यो चेलीबेटी समूहको वार्षिक छैटौँ साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन लागि म हाम्रा चेलीबेटी समूहको वरिष्ठ सल्लाहकार एवं वयोवृद्ध बजे, उमेरले उहाँ अहिले 90 वर्षमा हिँडिराख्नु भएको छ। उहाँ बजेलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनलाई म अगाडि मञ्चमा आएर बसिदिनु हुनलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुर्सी त त्यहीँ सजिलो छ है। नभए त्यही कुर्सी ल्याइदिनु न।
आदरले सम्मान गरिदिनुलाई म ब्याज तथा सम्मान गरिदिनुलाई म
अहिले त।
उपाध्यक्ष बिना गुरुङलाई। त्यसै गरी हाम्रा बाजे, उहाँ बजे हुनुहुन्छ शिव गुरुङको श्रीमान, मेरो आदरणीय बाजे, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। म कार्य समितिको साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ब्याज तथा खाताले सम्मान गर्नुको लागि म कार्य समितिको साथीहरूलाई अनुरोध गर्न चाहेँ। यसै गरी हाम्रो चेलीबेटी समूहको यहाँ बस्नु भने फुपू आउनुहोस् भने।
त्यो त होइन।
यसै गरी हाम्रो भोगटी गोठाने 12 भाइ चेलीबेटी समूहको कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। कारणवश दाई रामचन्द्र गुरुङ कार्यव्यस्तताको कारणबाट
उता कुर्ती छ।
भाउजू सीता गुरुङलाई पनि खादा तथा ब्याज वितरण गरिदिनुलाई म कार्य समितिको साथीहरूलाई।
कान्छी बजे पाहुना हो।
यसै गरी हाम्रो घरेटी गोठाने 12 भाइ चेलीबेटी समूहको सदस्य मेरा आदरणीय बजै।
हावा
यसै गरी हाम्रो घरेटी गोठाने 12 भाइ चेलीबेटी समूहको सदस्य आदर गरिदिनुलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। समूहको अध्यक्ष मेरा आदरणीय माइला बाबा खड्क बहादुर गुरुङ, हामीले सबैले चिन्ने भाषामा भन्नुपर्दा उहाँ माइला बाबाले सबैले भौतु भने साला नै भनौँ होइन, उहाँको साला भाइ आदरणीय भाइ श्री महेन्द्र गुरुङज्यूलाई पनि आज हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया भाइ महेन्द्र गुरुङ आफ्नो मञ्चमा आउनुहोला। उहाँलाई पनि खादा तथा यसै गरी हाम्रा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अध्यक्ष बजै हजुरले नै खादा लगाएर सम्मान गरिदिनुलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण चेलीबेटी समूहको कार्य समितिको कोषाध्यक्ष
ओ यो खिच्यो हो अगाडिको
खिच्यो।
आदरणीय बजे श्री सुषमा गुरुङलाई पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
केक मात्र भयो।
कृपया सुषमा बजे।
होइन, माथि राखेको हुन्छ पछाडि। म ठिकै छु भन्नु न।
यसै गरी घरेटी गोठाने 12 भाइ चेलीबेटी समूहको सचिवको रूपमा यहाँहरूको अगाडि मैले आफ्नो कार्यक्रम गर्ने दौरानमा कुनै किसिमको कुराहरू मैले बुझेर पनि गरेको छु होला, त कुनै किसिमको कुराहरू मैले यहाँहरूको सल्लाह बिना मैले अगाडि बढाउन सक्दिनँ।
तपाईँको साडी छेकिन्छ भनेर हो क्या।
तैपनि यो अवस्थामा आइरहँदाखेरि यहाँको सचिव पदमा मैले काम गरिरहेको हुँदा मलाई पनि एउटा खादाले सम्मान गर्नुलाई म अध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध चाहन्छु। धन्यवाद अध्यक्ष बजै र फुपू भुटु गुरुङलाई। यसै गरी हाम्रो कार्य समितिको सहकोषाध्यक्ष बहिनी श्री जौमाया गुरुङलाई पनि खादा तथा ब्याज वितरण गरिदिनुलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
खिच्दिनँ, यत्तिकै राख्नु। ए ल, यतिकै राख भन्छ। खोइ त नि देखेको देखेन।
धन्यवाद। सहसचिव मेरो अनुपस्थितिको बेलामा उहाँले पुरै काम सचिवको पद सम्हालेर सचिवले गर्नुपर्ने कुराहरू सम्हालेर आइराख्नु भएको छ। आज पनि मैले मात्र नभ्याएर आज उहाँ सहसचिवलाई नै मैले जिम्मेवारी दिएको छु आजको म्यानेजमेन्टको लागि।
कस्तै टोकेँ है मैले। खोइ भएन पनि भयो कि भन, पहिला त कट्टै थियो क्या।
उहाँ बजै श्री ब्याज वितरण गरेर सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी हाम्रो कार्य समितिको सदस्य बहिनी श्री गुरुङलाई पनि खाता तथा ब्याज वितरण गरेको लागि अध्यक्ष।
कस्तो भएको थिएन क्या, माथि छाना आएको।
मेरो त झन् छाना आयो क्या,
यसै गरी
अँ
मेरो पालामा छाना आयो।
हाम्रो समितिको सदस्य एवं
अनि पछि फेरि मैले क्लिक गरेर
अँ
धेरै कुरामा सल्लाह दिनुहुने, जुम मिटिङमा
तिमी आयो क्या बल्ल।
यतिखेर राख्नुपर्छ क्या।
हामी अहिले यथार्थ लाइभ जुम बैठकमा छौँ,
हो त नि, पछि मैले यो त छोयो
अँ
त्यति बेला धेरै कुरामा
अनि र बल्ल तल भयो।
यसो दिने बेलामा हल्लिएछ कि होइन,
सल्लाह दिनुहुने श्री
अँ
त्यो उस भएर के क्यामेरा उता र यता घुम्यो।
बरु म त मोबाइलबाटै खिच्नु पर्दो रहेछ भन्ने भयो।
धन्यवाद।
अनि
यसै गरी म श्री कान्छी धन्यवाद अध्यक्ष बज्यैलाई। यसै गरी कार्य समितिको
हाम्रो चेलीबेटी समूह
आफ्नो सुरुमा छन् सबै।
कार्यक्रम सुरु भइसक्यो।
उति फुपू फेरि माख्ला दुईजना रहेछ माख्लाको।
खाता तथा ब्याज। यसै गरी हाम्रो चेलीबेटी समूहको सल्लाहकार
हो त्यही बस्नु।
मैले यहाँ देखिरहेको अर्को सल्लाहकार हाम्रो समितिको सल्लाहकार
यो एउटै कुरा दिएला अहिले पछि।
धन्यवाद।
अब कोहीले के काट्छ के काट्छ
धन्यवाद।
हाम्रो ज्वाइँ साहब उइमे फास्ट फुड अनर।
अब भने म यस कार्यक्रम कामना गर्दै हामी एक मिनट मौन धारण गर्छौँ। प्लिज समय।
त्यहाँनिर एउटा सुन्तला पनि राख्नुपर्ने हो, टिपेर ल्याउँछ है। झन् पिन राखिदिन्छ।
धन्यवाद बजे आदरणीय बजे श्री नरेश गुरुङलाई।
ल नमस्ते।
उहाँको पाउलोबाट हाम्रो यस कार्यक्रम समुद्घाटन भइसकेको अवस्था छ। अब प्लिज बजे यतासम्म बस्नुको लागि म पुनः श्री बिना गुरुङलाई हार्दिक हार्दिक अनुरोध गर्दै स्वागत मन्तव्यको लागि यता अगाडि मञ्चमा आउनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आदरणीय मेरो दिदी राजकुमारी गुरुङजीलाई नमस्कार सबैजनालाई। सर्वप्रथम त हाम्रो यस घरेटी बाह्र भाइ चेलीबेटी समूहका अध्यक्ष हाम्रो आदरणीय बजे बुद्धिमाया गुरुङज्यू र यस कार्य समितिका मेरा पदाधिकारी साथीहरू, हाम्रो विशेष अतिथिज्यू र सम्पूर्ण आदरणीय बाजे बज्यैहरूमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण हाम्रो चेलीबेटी समूहलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी हाम्रो चेलीबेटी समूहको स्थापना दिवस मनाउन गइरहेका छौँ। साथै हाम्रो छैटौँ साधारण सभा र तेस्रो अधिवेशन।
सबैमा उपलक्ष्यमा केक काट्ने तयारी भइरहेको हुन्छ। सम्पूर्ण दिदीबहिनीहरू यथास्थानबाट उठेर उहाँहरूलाई हौसला तथा एकदम आशीर्वाद पनि प्रदान गर्नुको लागि म अनुरोध गर्न चाहन्छु।
बाजे बजै 90 वर्ष पुग्नु भएको ह्याप्पी बर्थडे केक हाम्रो चेलीबेटी समूहबाट बाजे बजैलाई।
होइन, पहिलो बाल्ने, बाल्ने। होइन, यो बाल्ने।
यो बाल्ने रे।
यो बाल्नु त।
बाबु, अलिक हट्नु त क्यामेरा।
अब तपाईँले छुनु हो।
आज हाम्रो बाजे बजैको 90 वर्षको केक काट्छ है।